नमस्कार। आज हामी सर्वोच्च अदालतको एउटा एकदमै महत्त्वपूर्ण फैसलाको चिरफाड गर्दैछौँ। यो यस्तो मुद्दा हो जसले विवाह, मानव बेचबिखन र सहमति यो तीनवटा कुराको कानूनी सीमारेखा कहाँनिर कोरिन्छ भनेर प्रस्ट्याएको छ। अब कानूनका विद्यार्थी, खास गरी बहसको तयारी गरिरहनुभएकाहरूका लागि त यो केस जान्नै पर्ने खालको छ।
ल, आजको हाम्रो चर्चाको बाटो कस्तो हुन्छ भने हामी सुरुमा मुद्दाको परिचयबाट छिर्छौं, त्यसपछि घटना के के भएको थियो त्यो तथ्य हेर्छौं, अनि वादी र प्रतिवादीको तर्क के थियो त्यो केलाउँछौं, त्यसपछि अदालतहरूले के फैसला गरे र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण सर्वोच्च अदालतले के नजिर स्थापित गर्यो भन्ने कुरामा केन्द्रित हुन्छौं।
ल, त्यसो भए सुरु गरिहालौँ है त। पहिला यो मुद्दाको परिचयबाटै जाउँ। मतलब यसमा पक्ष विपक्ष को को थिए अनि उनीहरूमाथि लगाइएको आरोप चाहिँ के थियो। यो मुद्दामा एकातिर नेपाल सरकार थियो जसले एक 14 वर्षीय पीडित बालिकाको पक्ष लिएको थियो, अनि अर्कोतिर थिए बर्दिया जिल्लाका चारजना व्यक्तिहरू, सुशिसकुमार थारु र उनका तीनजना सहयोगी। अब आरोपको कुरा गर्दा यी कुनै सामान्य आरोप थिएनन्। उनीहरूमाथि जबरजस्ती करणी र मानव बेचबिखन जस्ता एकदमै गम्भीर अभियोगहरू लगाइएको थियो। सोच्नुहोस् त, यस्तोमा दोषी ठहरिए कानूनी परिणाम कति भयानक हुन सक्थ्यो। ल, अब अलिकति घटनाक्रमको तथ्यतिर लागौं। खासमा भएको के थियो त? टाइमलाइनमा हेरौं। घटना सुरु हुन्छ 2073 साल भदौ 20 गते। त्यो दिन 14 वर्षीय पीडितलाई मुख्य प्रतिवादी सुशिसकुमार थारुले उनको गाउँबाट लग्यो। त्यसपछि के भयो त? उनी करिब 5 दिनसम्म, मतलब 21 गतेदेखि 25 गतेसम्म सुशिसकुमारकै घरमा बसिन्। अनि 26 गते बिहानको 2 बजेतिर उनलाई घरबाट झण्डै 2 किलोमिटर टाढा एउटा नहरको छेउमा छोडिदिए। हेर्नुहोस् त, यो लगभग एक हप्ताको घटनाक्रम। यही नै यो पुरै मुद्दाको जग हो।
ओके, अब हामी मुद्दाको सबैभन्दा चाखलाग्दो खण्डमा प्रवेश गर्दैछौँ। त्यो हो बहस, वादी र प्रतिवादीको तर्कवितर्क। सुरुमा वादी पक्ष अर्थात् नेपाल सरकारको बहसबाट सुरु गरौँ। उनीहरूको भनाइ के थियो?
वादी पक्षको बहसको मुख्य आधार भनेको दुईवटा कानून थिए। पहिलो, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064, जसले शोषणको लागि कसैलाई ललाइफकाई लैजानुलाई अपराध मान्छ, र दोस्रो, तत्कालीन मुलुकी ऐनको जबरजस्ती करणी सम्बन्धी व्यवस्था।
अब आफ्नो दाबीलाई बलियो बनाउन वादी पक्षले के के प्रमाण पेश गर्यो त? हेर्नुहोस् है, उनीहरूसँग पीडितले पुलिसलाई दिएको सुरुको बयान थियो जसमा उनले आफूलाई फकाएर लगेको र बलात्कार गरेको भनेकी थिइन्। त्यसपछि मेडिकल रिपोर्ट थियो अनि मुख्य प्रतिवादी सुशिसकुमारले सुरुमा गरेको स्वीकारोक्ति पनि थियो। यी सबै प्रमाणले एउटै कुरातिर संकेत गर्थ्यो कि बालिकालाई ललाइफकाई लगेर करणी गरिएको हो।
त्यसैले वादी पक्षको मागदाबी एकदमै स्पष्ट थियो। उनीहरूले के भने भने यो एक संगठित अपराध हो र यसमा संलग्न चारैजनालाई मानव बेचबिखन र जबरजस्ती करणी दुवैमा दोषी ठहर गर्नुपर्छ, तीनजनालाई मतियारको रूपमा सजाय होस् भन्ने उनीहरूको माग थियो। ल, वादीको कुरा त सुन्यौं, अब पालो प्रतिवादीको। यति गम्भीर आरोप लागेपछि उनीहरूले आफ्नो बचाउमा के कस्ता तर्कहरू पेश गरे त? आउनुहोस् त्यो पनि हेरौँ। हो, यहाँनिर आएपछि मुद्दाले एकदमै रोचक मोड लिन्छ, किनभने दुईवटा बिल्कुलै फरक कथाहरू अगाडि आउँछन्। वादी पक्षको कथा के थियो? यो शोषणका लागि गरिएको ललाइफकाई र बलात्कार हो। तर प्रतिवादी पक्षको कथा, अह, यो अपराध होइन, यो त दुईजनाको सहमतिमा भएको भागी विवाह हो। अब प्रश्न उठ्छ, सत्य कुन हो?
प्रतिवादीको प्रतिरक्षाको सबैभन्दा बलियो हतियार के बन्यो थाहा छ? पीडित आफै। जब उनले अदालतमा बकपत्र दिइन्, उनले पुलिसलाई दिएको सुरुको बयान पुरै उल्टाइदिइन्। उनले भनिन्, म त सुशिसकुमारसँग बिहे गर्न आफ्नै खुसीले गएकी हुँ। यति मात्र होइन, उनले करणी भएको कुरालाई पनि नकार्दै बाहिरै घर्षण मात्र भएको बताइन्। यो बयान नै यो मुद्दाको टर्निङ पोइन्ट बन्न पुग्यो। साथै सौतिनी आमासँगको तनावले घर छोडेको भन्ने कुरा पनि साक्षीबाट आयो।
त्यसैले प्रतिवादीको मागदाबी के थियो त? एकदमै सोझो। उनीहरूले भने, यो घटना अपराध होइन, यो त विवाहका लागि भएको एउटा भागी विवाहको घटना हो। त्यसैले हामी सबैले सबै आरोपबाट सफाई पाउनुपर्छ।
ल, अब हेर्नुस्, एकातिर अपराधको कथा, अर्कोतिर भागी विवाहको। जब यस्ता दुई परस्पर विरोधी कथाहरू आए, अदालतले के निर्णय गर्यो होला त? आउनुहोस्, यो मुद्दाको अदालती यात्रालाई निहालौं।
यो मुद्दा नेपालको न्याय प्रणालीका तीनवटै तहमा पुग्यो। सुरुमा बर्दिया जिल्ला अदालत, त्यसपछि पुनरावेदनका लागि उच्च अदालत तुलसीपुर र अन्त्यमा निर्णयका लागि सर्वोच्च अदालत।
अब तल्लो अदालतहरू अर्थात् जिल्ला र उच्च अदालत दुवैको फैसलामा एउटा समानता देखियो। दुवै अदालतले के भन्यो भने यो मानव बेचबिखनको मुद्दा होइन। त्यसैले सबै प्रतिवादीले मानव बेचबिखनबाट सफाई पाए। तर मुख्य प्रतिवादी सुसिलकुमार थारुलाई चाहिँ जबरजस्ती करणीको उद्योगमा दोषी ठहर गरियो। मतलब करणीको कार्य पूरा नभए पनि त्यसको प्रयास भएको चाहिँ अदालतले ठहर्यायो।
अब तल्लो अदालतको यो फैसलामा नेपाल सरकार चित्त बुझाएन। उनीहरूले मुद्दालाई सर्वोच्च अदालतसम्म लगे र यहीबाट हो यो मुद्दा ऐतिहासिक बन्न पुगेको। सर्वोच्च अदालतले यसमा एउटा यस्तो नजिर अर्थात् कानुनी सिद्धान्त प्रतिपादन गर्यो जसले भविष्यमा आउने यस्तै प्रकृतिका मुद्दाहरूका लागि एउटा मार्गदर्शनको काम गर्छ।
सर्वोच्च अदालतले प्रमाणको भार, बर्डन अफ प्रुफको विषयमा एउटा निकै महत्त्वपूर्ण व्याख्या गर्यो। मानव बेचबिखन ऐनमा प्रमाणको भार प्रतिवादीमा सर्ने व्यवस्था भए पनि सुरुमा वादी पक्षले अपराधको आधारभूत तत्व, मतलब बेचबिखन वा शोषण गर्ने मनसाय थियो भन्ने कुरा शङ्कारहित रूपमा प्रमाणित गर्नै पर्छ। यत्तिकै आरोप लगाएर मात्रै हुँदैन, पहिले अपराध भएको देखिनुपर्छ भन्ने सिद्धान्त स्थापित गर्यो।
र यो नै थियो सर्वोच्चको फैसलाको सार। अदालतले के भन्यो भने विवाहको निमित्त गरिएको ओसार पसारलाई मानव बेचबिखन मान्न सकिँदैन। मानव बेचबिखन हुनका लागि उद्देश्य नै शोषण, वेश्यावृत्ति वा बिक्री गर्ने हुनुपर्छ। नियत वा इन्टेन्सन एकदमै महत्त्वपूर्ण हुन्छ। विवाह गर्ने नियत र शोषण गर्ने नियतलाई कानूनले एउटै डालोमा हाल्न मिल्दैन।
अब जबरजस्ती करणीको आरोपको कुरा गरौँ। यसमा चाहिँ अदालतले करणी उद्योगको सजायलाई नै सदर गर्यो। किन? किनभने पीडित आफैले अदालतमा लिङ्ग प्रवेश भएको कुरालाई अस्वीकार गरेकी थिइन् र तत्कालीन कानून अनुसार करणीको कसुर पूरा हुन लिङ्ग प्रवेश अनिवार्य थियो। त्यसैले यो प्रयास मात्रै हो भन्ने ठहर भयो।
सो अन्तिम फैसला के आयो त? सुसिलकुमार थारु जबरजस्ती करणी उद्योगमा दोषी ठहर भए र उनलाई 4 वर्ष कैद सजाय भयो। तर मानव बेचबिखनको आरोपबाट भने सबै प्रतिवादीले सफाई पाए। फुलबसनी, रूपा र सावित्री थारूले सबै आरोपबाट पूर्ण सफाई पाए। अन्तत सर्वोच्च अदालतले तल्ला अदालतहरूको निर्णयलाई नै सदर गरिदियो।
अन्त्यमा यो मुद्दाले हामी सामु एउटा निकै जटिल तर महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ। त्यो हो, विवाह गर्ने नियत र शोषण गर्ने नियतबीच कानूनले कसरी रेखा कोर्छ? खासगरी जब घटनामा नाबालिग संलग्न हुन्छन्, यो प्रश्न झनै पेचिलो बन्छ। यो प्रश्न आज पनि कानूनी बहसको केन्द्रमा छ र यसले हामीलाई सोच्न बाध्य बनाउँछ।
अन्त्यमा यो मुद्दाले हामी सामु एउटा निकै जटिल तर महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ। त्यो हो, विवाह गर्ने नियत र शोषण गर्ने नियतबीच कानूनले कसरी रेखा कोर्छ? खास गरी जब घटनामा नाबालिग संलग्न हुन्छन्, यो प्रश्न झनै पेचिलो बन्छ। यो प्रश्न आज पनि कानूनी बहसको केन्द्रमा छ र यसले हामीलाई सोच्न बाध्य बनाउँछ।